हामी चाहिँ फिल्म हेर्न आएको ल। हामी टिन्टी मिलेर पहिलोचोटि टिन्टी मिलेर हामी बराहीमा आएको है।
पहिलोचोटि
सस्तो सस्तो खोज्दै आउनु पऱ्यो नि। अन्जिला फिल्म हेर्न आएको खास हामी चाहिँ। अनि टिकट चाहिँ शनिबार आयो भने 75 लाग्दो रहेछ। हामी आज बिहिबार आयौँ, शनिबार आएनौँ। हामी शनिबार कुर्नै सकेनौँ, शनिबार हाम्रो इक्जाम छ, त्यही भएर। पुरा सुनसान छ है फिल्म हल त। खै यता क्या यो दोस्रो तलामा त यहीँ त हो नि। यहाँ अनि बाबा त्यो भएको कहाँ हो त? यहाँ हामी फिल्म हेर्न आएको। फिल्म सुरु भएको छैन, हामी चाहिँ आएर बसिसक्यौँ।
आधी घन्टा, अझै आधी घन्टा बाँकी छ हौ।
रश्मिलाई सिट फेरि लास्टै नयाँ नयाँ छ है यहाँ फेरि।
के हो यस्तो?
कोत्रो
म त घ्याच्चै गएँ। यहाँ मुनि नि हो।
तिमीले हेरेछौ रश्मि? रश्मिले त हेरेको रहेछ, यसले।
मेरो चाहिँ फर्स्ट टाइम हो क्या। ल
मैले चाहिँ हेरिसकेँ है फिल्म। सन्तोषीको मात्रै बल्ल फर्स्ट टाइम हो। यहाँभित्र चाहिँ लास्टै गुमुक्क भएर आत्तिन आउने जस्तो हुँदो रहेछ।
अँ भाइ लास्टमा मेरो
आफू एउटै आएर बस्यो भने त हटेटकै हुँदो रहेछ क्या। मान्छे छैन अब हामी तिनवटा मात्रै दा भन्दै चिच्याउनु पर्छ है
के हो यस्तो?
त्यो आन्टीहरू नि आउँछ होला कि?
भने नि हामी चिच्याउनु पर्छ अब। ल हामी चाहिँ फिल्म हेरेर आयौँ, अन्जिला फिल्म। अनि हामी चाहिँ अन्जिला फिल्मको रिभ्यू दिन खोजेको है।
हाँसो नभए बित्तिकै त्यसको हाँसै भ्याइएको थिएन, त्यस्तो स्टार्ट गर्छ।
कस्तो
झोलाको हो कि मेरो होइन?
ए झोला त्यस्तै हो, झोलालाई उस नगर।
ब्याकग्राउन्डलाई चाहिँ धेरै फोकस नगरौँ गाइजहरू।
त्यही हो र, सिर्फ मान्छेमा मात्रै हो।
यो बन्द गरेर नहाँसिकन बनाऊ यार, तिमीहरू त यस्तो जातिमिति हाँस्यौ।
ल ल भन अब
बन्द गर अनि राम्रोसँग भन्छु।
यो सरले पो मलाई
दुई तिनचोटि भइसक्यो, बन्द गर बन्द गर। दुई तिनचोटि सुरु गरिसकेँ मैले यहाँ।
किन हाँसेको भन,
भन न, भन छिटो भन, छिटो भन भाइ, के भइगयो छ?
तिमी भन।
बोल्न हौ।
मैले चारचोटि हुन्छ यो फिल्म हेरेर आयो भने। हामी चाहिँ अहिले अन्जिला फिल्म हेरेर घर आइसक्यौँ। घर त के भन्ने, कोठामा आइसक्यौँ। अनि अब हामी तिनवटा मिलेर चाहिँ अन्जिला फिल्मको रिभ्यू दिन लागेको ल।
भन्न सन्तोषी।
फर्स्ट
ए जसले जे भने नि हुन्छ। फिल्म कस्तो लाग्यो?
रश्मिबाट, फर्स्ट रश्मिबाट।
राम्रो थियो फिल्म त है। फर्स्ट हाफसम्म चाहिँ हल्का हल्का इमोसनल थियो, अनि सेकेन्ड हाफ पछि
सबभन्दा हामी तिनवटामा चाहिँ सबभन्दा धेरै रश्मि रोयो है। सन्तोषी चाहिँ अलि टाढा भएर ए फर्स्ट हाफमा मात्रै हो नि त, फेरि खासै रुने, पछि त खासै छैन है बरु रुने।
ऊ होइन, ऊ त्यो पुरा आवाज निकाल्दै रोएको।
म रोएँ।
आवाज निकाल्दै रोएको होइन तिमी?
खोइ तँलाई देखिन के? ए को आउँथ्यो? ए हाम्रो त्यो अगाडि गएको दिदीहरू त
त्यो हाम्रो अगाडि बस्ने दिदी हो,
पछाडिको पछाडि गएर फेरि
ओए त्यो पछाडि गर्नु कति बोल्ने। ए राम्रो राम्रो फिल्म हलमा फिल्म चल्दैछ।
तर थिएटरमा गएर त्यसरी बोल्ने होइन यार।
के आफूहरू के त्यो उसै हलैभरि आफूहरू मात्रै भएको भए उता नि हामी मात्रै छ। ए आमा हाम्रो पछाडि बसेर त बोलेको बोले बोलेको बोले।
एकचोटि फर्केर हेरौँ जस्तो लाग्थ्यो कि हेरेन।
रिस नि।
अनि त्यो भन्थ्यो नि तिनीहरूले, अब यसको खुट्टा चोट लाउँछ अनि खेल्ने।
ए मलाई त मैले फिल्म हेर्दा सन्तोषी धेरै बोल्छ भनेको यसलाई टप दियो भाइ आज तिनीहरूले त।
मैले बुझेको कुरामा बोल्दिनँ कि नबुझेको कुरामा बोल्नु।
यो जग्गा हेर्नुपर्छ, के भन्यो के गरेछ अब के हुन्छ, सोधेको सोधेको
मैले त्यो नबुझेको बेलामा हो कि सोध्ने। तर आजको फिल्म त सुरुदेखि कन्टिन्यू हेरेँ नि त, अनि सब बुझेँ, कहाँ बोल्न पऱ्यो त आज। अनि
कति बोल्ने के झ्याउ लाग्छ कि अरू अरू पनि छ भनेर।
त तिनीहरू अलि छुट्टी भएको भएर त्यस्तो लाग्यो।
तर होस पुऱ्याउनु पर्छ क्या अरू नै हुन्छ भनेर।
11:30 बजे हल पुगेको।
हामी 11:30 बजे सन्दा सुरुमा त्यही नि कोही नि थिएन, सिर्फ हामी तिनवटा मात्रै थियौँ।
पहिलोचोटि फिल्म हेर्न जाने भएको भएर एक्साइटमेन्ट बढी भएर हो कि त्यो फेरि।
अनि ठाउँ रोजी रोजी बस्न पाएको। पछि निस्किने बेलामा त लास्टै धेरै मान्छे रहेछ। जस फिल्म यत्रो दिन चलेको, यत्रो दिन भएर पनि मान्छे थियो। अन्जिला फिल्म हेर्न।
राम्रो थियो नि त फिल्म।
फिल्म राम्रो छ। बुद्धि तामाङको सिर्फ 2 मिनटको छ कि क्या सिन है। त्यसको कमेडी भनेको त हो, त्यसको म मात्रै लाग्थ्यो मलाई त कमेडी के बुद्धि तामाङले मात्रै। मलाई खासै त्यो हँसाउने फिल्म त छैन।
अनि त्यो सुरु सुरुमा त्यो दयाहाङ राईले पुरा हँसाएको थियो त।
त्यो फ्लट चाहिँ खतरा अरे त्यो त्यसले।
त्यस्तो छैन होला भनेको, तर सुहाउँदो रहेछ है त्यो यस्तो उसमा गरेको नि।
त्यस ओभरअल चाहिँ राम्रो छ।
राम्रो छ फिल्म, हेर्न पर्छ यो फिल्म त राम्रो रहेछ।
नहेर्नेले त अब हेरिसक्नु भयो होला, नहेर्नेले चाहिँ गएर एकचोटि हेर्नु होला, राम्रो छ मुभी जे होस्।
नेपाली खेलाडीलाई सपोर्ट,
सपोर्ट our
National player.
National.
हो, त्यही पनि हाँस्ने होइन है।
फिल्म भ्याइगयो हाम्रो 2.5 घन्टाको फिल्म 2 मिनटमै।
धेरै होइन, धेरै भन्यो भने के भन्छ अरे, ऊ हुन्छ नि त, मजा आउनु पछि हेर्ने।
हेर्नेहरूलाई मजा आउन्न यत्तिको भनेपछि।
के टिकटकमा हेर्दै नहेरी गए नि हुन्छ। त्यो टिकटकमा हेरेर गएको त खास पैसा असुलै हुन। कोही मान्छेहरू त भाइ हाम्रो साइडको उतापट्टिको केटी देखेको थिएँ, फोनै चलाएर आयो के देखेको थिएँ त तेरो यतापट्टिको के फोनै चलाएर हलमा गएदेखि फोन चलाएको होला त्यो केटीले, फिल्मै नहेरी।
ती चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड धेरै भएको होला हुनु चाहिँ
ए होला होला, त्यही भएर फिल्म हेर्न चाहिँ सिङ्गल सिङ्गलहरू जानुपर्छ।
हो।
धेरै फोन हेर्ने क्या, उहाँ हलमा गयो भने फिल्म हेर्न गएको त कामै छैन, यसै फोन हेऱ्यो आयो। त्यो फोन त
200 रुपियाँ त्यसलाई धेरै भयो।
घरै कोठामा बसी बसी चलाइ नै हुन्छ त।
अनि
यो फिल्म चाहिँ
अब हामी अर्को फिल्म हेर्न जाने हो। शनिबार जानु पर्दो रहेछ, 75 रुपियाँ लाग्दो रहेछ, नत्र 200 रुपियाँ है। हामीले 200 तिरेको अरे, खोइ कति छ, 200 लेखेको थियो त्यहाँ लेख्न त।
त्यो अर्कोवाला हलमा त 110 कि माथिको वाला।
कोमा ए श्रीकृष्णमा तर यो फिल्महरू चल्ने छैन। त्यही के हो दफा 219 भन्ने फिल्म चलिरहेको रहेछ श्रीकृष्णमा चाहिँ।
अनि चैतको 19 हो कि कतिबाट फेरि अर्को फिल्म छ नि बाहिर,
कुन फिल्म?
पिताम्बर।
त्यो पुलिस भएकोवाला कुन के हो त्यो आउँदाखेरि लास्टमा थियो नि पोस्टर।
ए पिताम्बर, पिताम्बर हो क्या। ए साँच्ची चैतको 29 गतेबाट अब फेरि पिताम्बर फिल्म आउँदैछ।
तर बसन्त नि हेर्न जानुपर्छ यार।
को छ अरे? पल्सा।
पल्सा होइन,
तैँले अस्ति होइन पल्सा भनेको होइन?
प्रकाश सपुत हो, प्रकाश सपुत हो नि त्यसको नाम।
मलाई के थाहा नि, यो
बसन्तमा होइन कि पल्सा भएको त उसमा हो, के भन्छ अरे त्यसलाई, यहीँ पोखरामै सुटिङ भएको फिल्म हो कि त्यो त। बिर्सेँ।
मैले नाम नि सुनेको थिएन, झन् बल्लै सुने नाम नि बसन्त ने।
बसन्त त चैत 20 गतेबाट स्टार्ट हुने बल्ल।
ए अब हेर्न जानुपर्छ।
ल भयो, अब त्यही हो फिल्मको review. Thanks for watching सुरक्षाको युट्युब भिडियो।
भ्याइ गयो, भ्याइ गयो।
के भयो?
के नि भन्दैन
म आउट हुन्छु।
सन्तोषी, अब नकआउट हुन लाग्छ यहाँबाट।
बाई बाई गाइस, यति हो हाम्रो रिभ्यू।